ब्राजिलको नजर छैटौं उपाधिमा। ब्राजिललाई विश्व फुटबलको राजा टोलीका रूपमा चिनिन्छ। 5 पटक फिफा विश्वकप जितेको ब्राजिल विश्वकप इतिहासकै सबैभन्दा सफल राष्ट्र हो। आकर्षक फुटबल शैली, स्टार खेलाडी र ठूलो समर्थक समूहका कारण ब्राजिल सधैँ विश्वकपको केन्द्रमा रहने गर्छ। ब्राजिलले पहिलो पटक सन् 1930मा आयोजित भएको विश्वकप खेलेको थियो। त्यसयता उसले अहिलेसम्म भएका सबै विश्वकपमा सहभागिता जनाएको छ। ब्राजिल विश्वकपका सबै संस्करण खेल्ने एकमात्र टोली पनि हो। सन् 2022मा कतारमा भएको विश्वकपमा ब्राजिललाई उपाधि दावेदारका रूपमा मानिए पनि क्वार्टर फाइनलमा क्रोएसियासँग पराजित हुँदै बाहिरिएको थियो। उसले अहिलेसम्म 22 पटक फिफा विश्वकप खेलेको छ। ब्राजिलले 1958मा पहिलो पटक फिफा विश्वकप उपाधि जितेको थियो। त्यसपछि 1962, 1970, 1994 र 2002मा पनि उपाधि जित्दै ब्राजिलले विश्व फुटबलमा आफ्नो प्रभुत्व कायम राखेको थियो। तर 2002 पछि भने ब्राजिलले विश्वकप जित्न सकेको छैन। विशेष गरी सन् 2014मा घरेलु मैदानमा भएको विश्वकपको सेमिफाइनलमा जर्मनीसँग 7-1 ले पराजित हुनु ब्राजिलियन फुटबल इतिहासकै सबैभन्दा पीडादायी क्षण मानिन्छ। अब सबैको ध्यान फिफा विश्वकप 2026मा केन्द्रित छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा हुने विश्वकपमा ब्राजिललाई फेरि एकपटक उपाधि दावेदारका रूपमा हेरिएको छ। युवा र अनुभवी खेलाडीको मिश्रणले टोली निकै बलियो देखिएको छ। यति बेला विश्वभरका फुटबल समर्थकहरूमा ब्राजिलले आउँदो विश्वकपमा कस्तो प्रदर्शन गर्छ भन्ने चासो बढेको छ। तपाईको विचारमा ब्राजिलले छैटौं पटक फिफा विश्वकप उपाधि जित्ला त?